निमा भाइलाई यो रिलिभिङ अर्डर दिँदैछु आज।
एसएमसीको त्यसमा चाहिँ गर्नु।
के अरे मन्डे रिलिभ हुने भएको छ, माथि अफिस बोलाउनु भएको छ सरहरूले हो। गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ 4 तारिक अप्रिल 2025 को दिन चाहिँ आज चाहिँ हाम्रो ह्यान्डिङ टेकिङ हुन्छ। यो स्कुल चाहिँ अब जिम्मा दिनुपर्ने है, डिपार्टमेन्टबाट बिएससीबाट एडी सर र एइओ सर आउनुहुन्छ होला सायद। अनि एसएमसी फोन गर्दा पनि पञ्चायतले चाहिँ उठाएन। अनि अब एसएमसी अनि डिपार्टमेन्ट अनि हामी स्टाफ भएर चाहिँ ह्यान्डिङ टेकिङको आज प्रोग्राम छ। सो भिडियो हेर्दै गर्नुहोस् होला, भरे को को आउनुहुन्छ है। अब चाहिँ म स्कुल हिँड्नु आँटेको।
केनरा ब्याङ्कको दुईवटा रहेछ।
यहाँ हाम्रो चाहिँ यो ह्यान्डिङ टेकिङको यो है सबै यो मेटेरियल्सहरूको उयोहरू
केनरा छ।
केनरा।
डिटेल्सहरू यहाँ सरले लेख्नुहुँदैछ है।
केएनआरए केनरा एएआई केनरा
केए
यहाँ हाम्रो
ब्याङ्क।
दुईवटा
कोपा आउनुभएछ एसएमसी,
नेट हो।
नेट।
सबै के के गर्दै गरेको छ को को
इओ मात्रै छ कि एडी पनि छ कि?
हजुर, खोइ को को आउनुहुन्छ त्यो चाहिँ याद भएन।
इओ मात्रै छ कि एडी छ कि?
सकिदिइहाल्यो।
किन? अँ।
1 2 3 3 ल
लिएको थिएँ। ल ल ल।
हुन्छ भयो। यहाँ चाहिँ म हाम्रो निमा भाइलाई यो रिलिभिङ अर्डर दिँदैछु आज। आजदेखि चाहिँ उहाँ अब अर्को स्कुल दिउ देन्ताम भएको छ उहाँको चाहिँ है, उहाँ जानुहुन्छ अब मन्डे जोइन गर्नुहुन्छ होला। हजुर, हाम्रो वन्दना राई चाहिँ अप्पर तनक प्राइमेरी स्कुलमा ट्रान्सफर भएको छ है, अब मन्डे नै होला जोइनिङ। अनि हाम्रो बालकुनी बहिनी, यहाँ हाम्रो बालकुनी बहिनीको चाहिँ पनि अप्पर तनक प्राइमेरी स्कुलमै भएको छ है। एकदम तपाईँहरूलाई अल the best है, तपाईँहरूले जसले रिलिभिङ पाउनुभयो है, अल the best. अब
रेजिस्टर एउटा
यो पर्चा, साला सिद्धि, मेन्टेनेन्स ग्रान्ट,
त्यहाँदेखि एक्सपेन्डिचर मिड डे मिलको
हिजो त्यो उयो के अरे सामानको उयोहरू पठाइ मागेर मैले त्यति नै जति ल्याएको थिएँ अस्ति त्यो चाहिँ पठाइदिएँ सरलाई हो।
एक्सपेन्डिचर
ए हजुर।
यो रेजिस्टरहरू चाहिँ लेखेको थिएन,
एक्सपेन्डिचर मिड डे मिल एक्सपेन्डिचर register T5 त्यहाँदेखि चाहिँ अझैसम्म भिजिटिङ भिजिटर
यो चाहिँ पुरानो यो युटिलाइजेसन सर्टिफिकेट रहेछ, यो पनि हामीले हाल्नु पऱ्यो होला।
भिजिटिङ भिजिट रेजिस्टर एउटा अफिस
त्यस्तोहरू त पर्दैन होला हौ है यो क्वेसन।
त्यो त पर्दैन होला।
पऱ्यो पऱ्यो त ए यो चाहिँ के हो?
हजुर, यो त परेन।
अफिस
अफिसर।
को
यो दुइटा रहेछ।
T6 office circular register.
यो रिसिप्ट बुक पनि रहेछ।
यो एटेन्डेन्स रेजिस्टर पर्दैन होला है सर है? यो पर्दैन।
पर्दैन होला हौ गुरुआमा, त्यो त रेकर्ड पुरानो भएको चाहिँ
यो एटेन्डेन्स रेजिस्टर सर,
यो जुन चाहिँ रेकर्ड हुन्छ नि पुरानो, मलाई त्यो चाहिँ त्यो
यो रिजल्ट रेजिस्टर रेकर्ड साह्रो रहेछ त, साह्रो साह्रो रहेछ है। यो टिचर्स अटेन्डेन्स पुरानो सर 24को रहेछ।
दिउँ त पहिलादेखिको सबै दिनुपर्ने होला नि।
यो भएको जति चाहिँ के गर्नु
कति रहेछ गन्ती गरिदिउँ नि।
यो अरे रेजिस्टर रेकर्ड।
रिजल्ट रेकर्ड
यो पनि होला हौ।
दुई तिनवटा
ल
दुई तिनवटा रेजिस्टर भएपछि।
झन्डा पनि परेन होला।
झन्डा लेखेको छ।
पऱ्यो नि है।
यो रेजिस्टर चाहिँ के हो? मार्कसिट रेजिस्टर
पानी रखाइरहेको छ त।
सर, यो मार्कसिट रेजिस्टर पहिलाको पुरानो
त्यो चाहिँ दिउँ होला हौ रेकर्डको चाहिँ।
2002को रहेछ सर। 2 3
यो त पर्दैन होला हौ गुरुआमा, यो त नदिउँ होला हौ।
है।
यो र यो पनि एउटा उयो हुन्छ नि
हजुर, ल
छैन सर, छैन छैन।
रेकर्डको होइन, यो चाहिँ कुन चाहिँको एउटा पहिला पहिलाको रेकर्डहरू बसेको हुन्छ नि,
यो चाहिँ के रहेछ?
यो चाहिँ
उयो
जस्तो अस्ति हामीले तपाईँको यहाँ खोज्यो नि यस्तो बुक्स
ए उ यहाँ छ
होइन, यो उयो एडमिसन रहेछ।
उयो चाहिँ हो, यो चाहिँ
एडमिसन। हजुर हो, त्यसो
हजुर, यो त
पर्छ होला हौ।
अँ
पछाडि के भयो भने यो खोज्नु,
हजुर हो नि,
रेकर्ड
यिनीहरू त पर्दैन होला।
परेन होला। ए यो लालिमितको उयो त यहाँ पो रहेछ
सर्टिफिकेट
सर्टिफिकेट। के अरे यो सिएम स्कलरसिपमा गएको।
कसको?
जाति भयो है।
पर्दैन है कि पर्छ?
को चाहिँ जानु?
आमाको दबाई
यहाँ हाम्रो एकजना स्टुडेन्ट चाहिँ लालिमित लेप्चा भन्ने चाहिँ
म
अस्ति गएको थियो
2012मा त्यहाँ हाम्रो के अरे यो सिएम स्कलरसिपमा पनि गएको छ यहाँबाट।
एक तला तिमी लास्ट जानै पर्छ, जाँदै लास्ट तिम्रो सबै वर्षको एटेन्डेन्सहरू गर्नै पर्छ।
एकदमै राम्रो नानी थियो है।
एउटा चाहिँ बिएससीमा दिनुपर्छ जोइनिङ र रिपोर्ट, यता जोइन गऱ्यो भनेर।
आफै दिनुपर्ने हो कि?
तपाईँले पनि त दिनुपर्छ। एउटा स्यालेरीको लागि अब हामी अर्को स्कुल गयो, त्यो पुरानै एलडिसी छ, नयाँ एलडिसी छ, त्यसलाई दिनैपर्छ अडिटको लागि।
ए ए बेसीमा गएर है।
हजुर, त्यहाँदेखि एउटा दुईवटा जस्तो चाहिँ बिएससीमा राख्छ जस्तो लाग्यो।
यो पासबुक चाहिँ अब यो मेरो अडिट नसकिँदा चाहिँ
तिम्रो पहिला सेलेरी यतैबाट भएको उतैबाट?
यो मेन्टेनेन्स प्लान
यतैबाट
ए
चाहिँ यसरी
ट्रान्सफर गरेको हुँदैन नि त।
एउटै हो नि त है।
ए उता देन्ताममा हुँदा
अडिटसम्म चाहिँ म राख्छु है।
हजुर
देन्ताम 3 महिना हो कि एटेन्डेन्स चाहिँ यहीँबाट गरेर देन्तामले
त्यसो
कुन मिटिङ रेजिस्टर यहाँ रहेछ सर?
अनलाइन हो।
बुढो बाउले है।
Meeting register,
देखाउनुहोस्।
notice register.
कार्ड दिनुभएको
त्यतिखेर
3 वर्ष हो तपाईँ?
भएको छैन।
2 वर्ष।
दुई पुरा अब मेमा पुग्छु।
अँ, दुई पुरा
अब स्कुल कोर्सहरू कसले दिन्छ?
होइन, चराले गर्दा यस्तो नि त सिक्किम क्रोनिकलले बोलेको थियो नि, पुरा ढिलो भयो नि।
यहाँ हामी चाहिँ सरहरूलाई पर्खिरहेछौँ। झन्डै 2 घन्टा त बेसी भयो होला, 2 घन्टा बेसी भयो नि हामी है।
15-20 त्यो लागु त्यो देखेर हेरेर भाइरल भएर पनि आफ्नो स्टेट त अब 29वटा स्टेट इन्डियाभित्रको 29वटा स्टेटले त हेऱ्यो हेऱ्यो, अर्को देशले पनि हेऱ्यो नि, भुटानले हेऱ्यो होइन।
हामी 9देखि अहिले त 12:30 11 भयो, 3 घन्टा। अब चाहिँ निस्किनु भयो अरे नाम्रिकबाट। थुप्रैजना आज
यो सुधार्नु ढिलो भयो नि त, 2 दिनमै सुधार्नु पर्ने होइन।
भाइहरू पनि आउनुभएको छ एसएमसीहरूको है।
यो चाहिँ यस्तो यस्तो भनेर चाहिँ मोटर भेहिकल।
हजुर पर्दैन।
PC book old and new chart.
खिचेर राखेर हुन्छ।
त्यो पोहोर आएको सबै यिनीहरूले दिएको खेल्ने सामानहरू फाल्नु भएको छ। पिसी बुक।
551 6655
त्यसको बिलहरू कता कता छ हो?
012677457 nearest.
योपालिको चाहिँ तर यो इन्ट्री भएको छैन है सर, मैले यो चाहिँ
67745।
चाहिँ हाम्रो अडिट इन्ट्री।
अडिट हाल्दाखेरि
65512। त्यो त लेख्नु
योदेखि पुरानो छ यस्तो चलाएकोहरू?
टिसी छ।
हजुर।
त्यति मात्रै हो सर।
त्यति हो।
हजुर, माथिबाट त्यो स्कुल सिफ्ट गर्दाखेरि चाहिँ त्यो हो क्या।
हजुर।
कता कता के के त्यो उयो भयो।
ए सर, एसबिआईको त चेकबुक छैन होला।
चेकबुक छ।
एसबिआईको छ सर।
ए, एसबिएसको हजुर।
जनाएको छ। जनाएको छ।
एसबिएसको त रहेछ।
3421।
एउटा भयो यो चाहिँ हो एसएससी, एसएससी, अर्को एमडिए टिचर्स।
हजुर, यो पहिलाको दुईवटा टिचर्स एटेन्डेन्स।
काउन्टर यसको त काउन्टरमै लेख्छ हामी।
राम्रोसँग चाहिँ लेखेकै छैन तर किन होला? इस्यु मात्रै गरेको। तपाईँहरूको एडमिसनै रेजिस्टर चाहिँ थिएन कुरा?
पहिला सरहरूले यही हुँदै थियो।
त्यसमा त लामो हुन्छ नि।
हामीले यहाँ गरेको टाइममा यही सक्यो।
अस्ति त्यो सर पुरानो रेकर्डहरू यहाँ खोल्नु हुँदैन, हामीले यसमैबाट दियो।
मेरै ह्यान्डराइटिङ रहेछ नि त यहाँ। यहाँ नाम लेख्ने चाहिँ मै रहेछु यो सुनिता प्राइमेरी स्कुल चाहिँ मैले लेखेको छु।
मेन्सन गर्नुपर्छ।
पर्दैन क्या, पर्दैन। एडमिसन चाहिँ यो भयो, एडमिसन रेजिस्टर। होइन, कोसिस चाहिँ गर्छु नि। खासमा चाहिँ अस्ति चाहिँ त्यही त भने डिपार्टमेन्टले पनि त्यो होस् कुरा र हामीलाई पनि त्यो ख्यालै भएन छ कि नभए चाहिँ
स्कुलको पनि रेखदेख पनि भइबस्ने।
अब त्यसरी कसैलाई मतलब यहाँ राख्यो भने त केही भइहाल्यो, उनीहरू जिम्मेवारी हुन्छ, त्यसले गर्दा रेखदेख हुन्छ नि।
त्यही भएर त्यहाँ लेखिरहेको भएको छ।
आउनु त डिटेल लेख्दैछ।
अब एकजना दुईजना रहेछ, एकजना बिमार भयो भने होइन हुन्छ नि।
चार कुनै बाँध्नु भएछ भोलि होइन। आज पनि हिजोसम्म बेलुकासम्म आउने भनिरहेको थियो छ नि त, भनेपछि अर्को स्कुलमा जान पनि अब यो स्कुलै नहुँदा छैन, मुस्किल छ टिचर। अब यहाँ रिटेन्सन त मतलब फेरि अब रिभाइभ त होला कि, तर नि टिचरको चाहिँ मुस्किल छ, किनभने उम्किसक गइसकेपछि आउनु मुस्किल छ। फेरि त यहाँ त लोकल छैन, कोही त छैन लोकल टिचरहरू, उहाँ मात्रै हो। सर पनि अब कहिले टिस्टा तरुङ भइराख्नु भएको छ।
सर मेरो त्यो अर्डरमा पनि लेखेको छ नि, ट्रान्सफर हुँदैन।
हुँदैन, स्कुलै बन्द भएछ त फेरि अन्त। त्यसो गर्दा त हुन्छ भन्छ होला नि त फेरि। होइन, त्यस्तो अर्डरमा त्यस्तो छ र कति 8 वर्षसम्म भनेर छ कि के छ?
हजुर।
अर्डर छैन त्यस्तो छैन।
हाम्रो सर त्यस्तै छ नि।
हो र?
हजुर, ट्रान्सफर हुँदैन।
हालै मिलाइहाल्छ
हुन्छ होइन, हामी अब नाम्ची गएर यो कुरा गर्छौँ, किनभने स्कुल देखरेख गर्ने भएन, पञ्चायत पनि आएन, अब सिधै भन्नु पऱ्यो नि त।
भन्दाखेरि केही त भन्ला नि त।
केही त भन्ला नि। लतालिङै हुने रहेछ, यहाँ लेखिहाल्नुभयो तपाईँहरूले।
अब कुरा तपाईँ रिलिभिङ लिन आउनुहोस् मन्डे। तपाईँ बाथरुम होस्, तपाईँ पनि फर्किनुपर्छ एक दिन।
मेरो सर ल आज।
रिलिभिङ भयो सर आउनु त।
है?
रिलिभिङ भयो नि सर।
रिलिभ गरेको मैले त तिनजनाको चाहिँ।
कहाँ हुन्छ? नदिनु भनेको थिएँ मैले। सुमन।
अस्ति सरले त पासाङ सर, बिबी सर, छोटेन लेप्चा अनि पुनम र सुमनको चाहिँ भन्नुहुँदैन।
होइन, आज भयो भन्नु, हिजै लग्यो भन्नु पर्ने थियो।
हुँदैन, त्यो क्यान्सल गरिहाल्नु।
हिजैको जोइन गरिसक्यो, आज मिटिङ आएको।
अरूको चाहिँ ए हुन्छ।
हामी दिन्छौँ। त्यो चाहिँ आज बनाएको चाहिँ दिनुहोस् त।
जोइनिङ पनि पो भइसक्यो।
यो पनि दिनुपर्छ।
अर्को मात्रै दिनुहोस्।
त्यो त जोइनिङ हो, अर्को मात्रै दिनुहोस्।
रिलिभिङ मात्रै दिनुहोस् न।
रिलिभिङ मात्रै दिनुहोस् न, त्यो जोइनिङ किन?
जोइनिङ अन्त जोइनिङ कहाँ अब उहाँ जोइनिङ पनि लेखिसकेको।
हजुर।
हाम्रो पासाङ सरको दिनु भएको छैन।
यो चाहिँ जान्छ होला।
यो चाहिँ
मैले डिस्प्याचमा पो उयो इन्ट्री गरेँ।
काटिदिनुहोस् है, त्यो काटिदिनुहोस्।
हामीले गर्छ भएछ।
ल जानुहोस् सर, आजै कुदिहाल्नुहोस्।
त्यसै गर्नुपर्छ, कुन दिन सर फेरि बोलाउनुहुन्छ आउँछ नि, अब के गर्नु?
होइन, तपाईँहरूको बेसी टाइम।
यो इन्चार्ज उयो सिल हो, यो एसएमसी।
ए यो चाहिँ ल।
हजुर।
के हुन्छ?
स्टेप हुन्छ।
गर्नुहुँदैछ कि हुन त सही नै कुरा हो नि त। स्टाफ त अब पोस्टिङ भइसकेको छ भने त हुने कुरा
अहिले फेरि गाउँ बस्ती भनेर भन्नु पनि सकिँदैन त।
हुन त यहाँ त बदमासै गर्दा पनि लाने कुरा त के पो हुन्छ?
लेख्नु भएन होला।
हजुर म्याम।
यो सिलहरू लेख्नु भएको छैन होला।
त्यो रेजिस्टरमा जतिवटा थियो त्यति मात्रै लेखेँ म्याम।
अहिले अलिकति थप्नु भएको छ है, तिनवटा यो।
ए तिनवटा ए हुन्छ, थप्नु भएको छ भने त्यो लेखिदिन्छु
सिल लगाउने बेला यो त यहीँ बस्ने हो कि अर्कोमा चाहिँ?
हुन्छ, त्यति मात्रै।
सर सिल भएको छ।
छैन।
ए
छैन, सबै सम्झिँदैछ कि अप्ठ्यारो परेछौँ कि।
तपाईँले गरिदिनुहोस्। एसएमसीको प्रेसिडेन्टले गरेन भएन, एसएमसीको प्रेसिडेन्टले गरेन भएन।
सिल छैन एसएमसीको?
सर लेखिदिएको छ यहाँ।
होइन, त्यसमा चाहिँ लगाउनु सिल छ। उहाँको सिल
एसएमसीको सिल त्यहाँ लगाइदिनु।
हजुर।
एसएमसीको सिल पनि
एसएमसी है।
यहाँ पनि लगाइदिनुहोस्।
अब प्रकाश सर, एउटा तपाईँ जोइन गर्नुभयो कि भएन भनेर गइरहेको कि। ए अस्ति त्यो अस्ति तपाईँलाई उयो पनि याद होला कि त्यो तारादेवी रिजालको चाहिँ के भएर
एउटामा गर्नु हुन्छ।
ल अब तपाईँलाई म मन्डे भन्नुपर्छ।
अब त जाँदा
सबै एकै ठाउँमा।
हजुर, कहाँ जाँदा?
सर घर जाँदा हुन्छ एक दुई।
ए को अस्ति नै जाँदा हुन्थ्यो नि।
हजुर, अहिले चाहिँ सरहरूले
त्यसो भयो। आउनुहोस्।
हुन्छ।
खास मान्छे चाहिँ पछाडि बसेर हो।
हाम्रो यो
ए
गाउँको मान्छे पछाडि।
छिटो बसिदिन्छु।
यति छ।
ए
चार पाँचवटा होला।
यस्तो हो, तपाईँ मेटर्निटी एक सालै पाउँछ है, तर तपाईँ पहिला 3 महिना मात्रै बसेर 9 महिना ड्यु राखेर नानी 18 वर्ष पुगुन्जेलसम्म तपाईँ त्यो कुनै पनि टाइममा अब त्यो स्प्यान गरेर जस्तो कि अब 15 दिन 15 दिन 10 दिन गरेर बस्छ नि, 18 वर्ष नानी पुगुन्जेलसम्म चाहिँ त्यो छुट्टी आफ्नो रहिरहन्छ।
डेली एकै वर्ष
एकै वर्ष डाइरेक्ट बस्यो नि पाएँ हो।
होइन, बिचमा म दिन्छु भनेर।
3 महिना त्यहाँदेखि 2 महिना 3 महिना अगाडि कन्टिन्यू बस्यो, त्यहाँदेखि त्यो जति रहन्छ नि त्यो रहिरहन्छ, त्यो नानी 18 वर्ष पुगुन्जेलसम्म चाहिँ फेरि बस्न पाउँछ। त्यस्तो राम्रो हो, यो मनपर्दो लागेको नि यो।
कसैले भन्दा त 6 महिना मात्रै भयो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। नभए चाहिँ पहिला अब अहिले चाहिँ के थियो भने एक वर्षसम्म बस्यो, त्यहाँदेखि फेरि मान्छेको छुट्टीहरू पनि त्यो हुँदैन, के हुँदैन, त्यो कतिलाई एक वर्ष जरुरी पनि हुँदैन फेरि बस्नु।
मुख्यमन्त्री भन्नुहोस्।
ल जाउँ। ल हुन्छ सबैजना, हुन्छ सबैजनालाई।
हुन्छ।
रिलिभिङ अर्डर चाहिँ तिनजनाको चाहिँ अब क्यान्सल भयो फेरि हो। दिएको मात्रै थियो, भनेपछि चाहिँ अब ट्रान्सफर चाहिँ है। सबैजना अब मेरो चाहिँ के अरे मन्डे रिलिफ हुने भएको छ, माथि अफिस बोलाउनु भएको छ सरहरूले हो। सरहरूको चाहिँ उहाँ सबैको चाहिँ अरूको चाहिँ है उहाँहरूलाई चाहिँ रिलिफ गरिसकेको, फेरि अरूैतिर उयो प्रपोजल दिनुभएको छ अरे हो। अनि मेरो चाहिँ रिलिफ हुने भयो। अब आज चाहिँ लास्ट ह्यान्डिङ टेकिङ भइसक्यो है। र अब सर पनि हुन्छ हुन्छ सबैजना उयो आयो भने अर्डर आयो भने म उयो गरिहाल्छु नि ल।